पब्लिसिटी स्टन्टले सरकार चल्दैन र सरकार गम्भीर हुनुपर्छ। आज 20,000 युवाहरूले 5 महिनाको स्यालेरी पाएको छैन। आज त्यो युवाहरू के गर्दै होला? बार बार उहाँहरूको आवाज त्यही छ, उहाँले सोसियल मिडियामा लेख्दैछ है, गुहार लाउँदैछ, हामीलाई पनि उहाँले इमेलहरू पठाउँदैछ। 5 महिनाको स्यालेरी नपाएर हामी बर्बाद भएको छौँ, हामी लोनमा डुबेको छौँ, बाँकी तिर्नु छ भनेर भन्दैछ। त्यो त जम्मै जानकारी छ मुख्यमन्त्रीलाई, किन उहाँहरूको तलब दिँदैन, किन तलब दिइरहेको छैन? र एकजनालाई यो पब्लिसिटी स्टन्ट गरेर हुँदैन। सरकारले यसमा गहिरो तरिकाले एउटा व्यवस्था बनाउनु पर्यो, सरकारले सिस्टम निर्माण गर्नु पर्यो अनि सबलाई न्याय दिनु पर्यो, जस्टिस दिनु पर्यो, सबलाई टाइममा स्यालेरी दिनु पर्यो, पाउनुपर्ने बेनिफिटहरू सरकारले दिनु पर्यो। र सरकार चाहिँ एउटा व्यवस्थित तरिकाले सरकार नचलेको कारणले गर्दाखेरि आम जनताले दुःख पाउँदैछ। ओल्ड एज पेन्सन गाउँमा पाएको छैन बुढाबुढीले, उहाँहरू हामी गाउँमा जाँदाखेरि कुरा गर्छ, हामीले पैसै पाएको छैनौँ भनेर भन्दैछ। यानि डिफ्रेन्ट एबल्डहरू जो अपङ्ग हुनुहुन्छ उहाँहरूले पैसा रुपियाँ पाएको छैन, कृषकहरूले पैसा रुपियाँ पाएको छैन, ग्वालाले उहाँको दुधको इन्सेन्टिभ पाएको छैन, कहीँ कहीँ पैसा सही तरिकाले पाएको छैन त्यो। तर सिक्किमको बजेट कहाँ जाँदैछ? केन्द्र सरकारले दिएको त हजारौँ करोड पैसा कहाँ जाँदैछ आज सिक्किममा? त्यो चाहिँ सिक्किमे जनताले अब खोजी तलास गर्नुपर्ने समय आएको छ। र म अस्ति पश्चिम सिक्किम भ्रमणमा गएको थिएँ, गाउँहरू घुमेँ अनि गाउँमा जाँदाखेरि गाउँमा यस्तो हालतहरू छ मान्छेको कि एउटा परिवारमा जाँदाखेरि उहाँको छोरा, ठुलो छोरा प्यारालाइसिस, बाई बर्थमा प्यारालाइसिस भएर प्यारालाइसिस हुनुहुन्छ। घरमा सासु आमा, बुढी आमा हुनुहुन्छ, आफ्नो हस्बेन्ड पनि प्यारालाइसिसै भएको छ, उहाँ पनि सुतिरहेको छ, लडिरहेको छ है, शरीर मात्रै उहाँको लडिरहेको छ, उहाँले हेर्नुपर्छ। अनि घरमा उहाँले, घरको आमाले चाहिँ घरमा दुईजना प्यारालाइसिस भएको बिमारीलाई स्याहार्नु कि कमाउनु जानु कि, कमाउनु गयो भने घरमा दुईजना प्यारालाइसिस छ, सासु आमा पनि छ, उहाँलाई रेखदेख गरिदिने मान्छे कोही छैन। उहाँलाई रेखदेख गर्यो, हेऱ्यो, उहाँहरू के ल्याएर चाहिँ खानु, परिवार कसरी पाल्ने, त्यो समस्या छ। यस्ता परिवार धेरै नै छ। अर्को परिवार छ, दुईजना छोराहरू एउटा परिवारमा गयो, दुईजनै छोरा प्यारालाइसिस छ, दुईजना छोरा प्यारालाइसिस भएर उहाँले प्यारालाइसिस नानीलाई हेर्नुपर्छ। दुईजना छोरा दुई त्यस्तो अवस्था छ, कमाउनु जानु सकेको छैन, कमाउनु गयो घरमा याद गरिदिने छैन। त्यस्ता परिवारहरू सिक्किममा अनेकौँ छ। तर कहाँ सहयोग छ? सोसियल सेक्युरिटी स्किम्स भन्छ है, यो सोसियल सेक्युरिटीको लागि, सामाजिक सुरक्षाको लागि सोसियल वेलफेयर प्रोग्राम्सहरू जुन चाहिँ सरकारको बनिनुपर्छ, यो रोबस्ट हुनु पर्यो। यो सबलाई हौ त्यस्तो परिवारलाई चाहिँ यो कसरी कमाएर ल्याउँ, कसरी परिवारलाई चलाउँ भन्ने आपत्तिबाट चाहिँ उहाँलाई चाहिँ बाहिर निकाल्ने सरकारको रोबस्ट सोसियल सेक्युरिटी स्किम्सहरू हुनुपर्छ। तर यहाँ त्यस्तो सिक्किममा अहिलेसम्म पनि एउटा स्किम त्यस्तो बनिएको छैन जसले त्यो परिवारलाई सान्त्वना सहयोग पुगोस्। त्यस्तो कुरामा सरकारले ध्यान दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। ड्रोन उडाउनुमा होइन, करोडौँ रुपियाँ खर्च गर्नु होइन ड्रोनमा मात्रै, ठुल्ठुलो सिङ्गर ल्याएर करोडौँ रुपियाँ पैसा उडाउँदा मात्रै सिक्किमको विकास हुँदैन। इन्टरटेनमेन्ट मान्छेलाई लाइफमा चाहिन्छ, जीवनमा चाहिन्छ, तर मान्छेको आर्थिक उन्नति यति साह्रो सरकारले गरेर लानु पर्यो कि उहाँहरूले चाहिँ ठुल्ठुलो ब्यान्डले यहाँनिर सिक्किममा त्यस्तो प्रोग्राम राख्दाखेरि टिकट पर्चेस गरेर किनेर उहाँहरू हेर्नु जानु सकोस्। तर त्यस्तो काम आज भइरहेको छैन। गाउँमा गरिबहरू असहायहरूको यति बेहाल अवस्था छ। जो धनी मान्छे छ, गान्तोक जस्तो ठुलो सहरमा बस्नेहरूले अनुभव गर्दैन गाउँको गरिबको पीडाहरू, गरिबको मान्छेहरूको, तर पीडामा जीवन जिउँदैछ। यस कारणले गर्दाखेरि राजनीति जो पनि गर्दैछ, राजनीतिमा आउँदैछ, त्यो पीडा है, त्यो दर्दबाट आम जनतालाई, गरिब मान्छेलाई चाहिँ बाहिर निकाल्नुको लागि राजनीति होस्, तर यहाँ मौज मस्तीको लागि राजनीति नहोस् सिक्किममा।